गीत सङ्गीत भनेको एउटा यस्तो एडिक्सन, तपाईँको नसा जस्तै हो। यसमा लगाइसकेपछि र यसमा कर्म गरिसकेपछि झट्ट छोड्न नसकिने। संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा आगोमा पातमा जरामा फुलमा माछामा मौरीमा चरामा कहाँ छैन र माया, को छ र माया नलाको छोको, को छ र मायाले नरोको, डाँडै चढे पनि गहिरी झरे पनि गीतै सुने पनि आउने झल्को ढोके थुने पनि, हे नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यो चटक्कै हे छोड्यो चटक्कै, छोड्यो चटक्कै हे छोड्यो चटक्कै, छोड्यो चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, हे छोड्यो चटक्कै, छोड्यो चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै।
आहा, एकदमै।
Welcome to Chiyakoff, where the talk is unscripted. Join Pujan Lamai as we dive into the latest. No topic is off limits, we're breaking the mold. Get ready for the sound waves that'll shake your soul.
नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो नयाँ एपिसोडमा आइसकेका छौँ र आगामी योभन्दा अगाडि एपिसोडमा हामीले विभिन्न व्यक्तिलाई गर्दै गर्दा आज हामीले छुट्टै विषयमा लगेर छुट्टै व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। पछिल्लो समयमा युट्युबमा, सामाजिक सञ्जालमा, विभिन्न मिडियामा चाहिँ चित परिचित अनुहार बनिसकेको छ। आफ्नो गायन प्रतिभाबाट सम्पूर्णलाई मनमोहमा गर्दै विभिन्न मेला महोत्सवमा पनि झुम्न रमाउनलाई चाहिँ वातावरण बनाइसक्नुभएका अहिलेका युवा पुस्ताहरूको ढुकढुकी गायन व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। मेरो शुभ नाम चाहिँ कुशल बेलबासे। नेपाली गीत सङ्गीतको क्षेत्रमा लगभग लामो समय 2 दशक जतिको पिरियड भयो मैले गीत सङ्गीतमा कर्म गरेको र आज हजुरसँग यसरी भलाकुसारी गर्ने यो समय मिल्यो, अत्यन्तै खुसी छु।
अलिकति पछिल्लो समय हेर्दै गर्दाखेरि तपाईँको अन्तर्वार्ता अलिक कम आउने गरिरहेछ नि, किन यो नमिलेको हो कि नजुरेको हो कि?
होइन, नजुरेको पनि होइन, धेरै टेलिभिजनबाट, रेडियोहरूबाट, विभिन्न युट्युब च्यानलहरूबाट इन्टरभ्यूको लागि अत्यन्तै फोन गरिरहनुहुन्छ धेरैजनाले।
हजुर।
र अहिलेको मेरो व्यस्तताले मेला महोत्सव, स्टुडियो र यावत कुराले चाहिँ अलिकति कम चाहिँ भएको यो पिरियडमा चाहिँ।
ए, सुरुमै कुराकानी गरौँ न, हजुर गायनबाट अगाडि बढिरहनु भएको छ, लामो समय पनि भयो।
हजुर।
व्यस्तता अहिले मेला महोत्सवमा मात्रै भइरहेछ कि सुटिङहरू यताउति पनि भइरहेछ त?
अहिलेको चाहिँ खास सिजनेबल यो टाइम चाहिँ अब विशेष गरी चाहिँ धेरै ठाउँमा मेला महोत्सवहरू सञ्चालन भइरहेका छन् र मेला महोत्सवको व्यस्तताले नै अहिले चाहिँ समाइरहेको छ र काठमाडौँमा रहँदा चाहिँ रेकर्डिङमा व्यस्त छु, स्टुडियोमा चाहिँ।
हजुरको यो जुन गायनहरू रहेको छ, म्युजिक यात्रा चाहिँ तपाईँले शुभारम्भ भर्खर भर्खर गर्नुभयो कि कहिलेदेखि गर्नुभयो? सरस्वती हामीले पछिल्लो समय हेर्दाखेरि पनि हजुर त एउटा भिसिडी प्लेयरिङको जमानादेखि आउनु भएको छ। अहिलेको सामाजिक सञ्जाल, युट्युब, अन्य मिडियाहरू पनि रहेका छन्। यो दौरान चाहिँ कस्तो रह्यो यहाँको सफर?
एक्ज्याक्टली मैले चाहिँ खास स्कुले जीवनमा लगभग मेरो बाल्यकालको 8-9 वर्षकै उमेरमा मैले दोहोरी प्रतियोगितामा प्रतियोगी गायकको रूपमा चाहिँ लामो समयसम्म निरन्तर भाग लिएर हिँडेँ र जुन मेरो एसएलसी पश्चातको समय चाहिँ काठमाडौँमा रह्यो र त्यो पिरियडमा चाहिँ काठमाडौँमा चाहिँ दोहोरी साँझमा लामो समयसम्म काम पनि गरियो। लगभग मैले 2 दशक जति नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ काम गरिसकेँ।
जस्तो भनिन्छ नि, अलिकति त्यो 2 दशक अगाडिको एउटा नेचरमा चाहिँ उपाध्याय ब्राह्मणले एउटा दोहोरी साँझमा गएर गाउँदै गर्दाखेरि फ्यामिली सपोर्ट त खासै देखिन्थेन नि त त्यो बेलाको टाइममा चाहिँ। के छ, कस्तो थियो तपाईँको फ्यामिलीको सपोर्ट चाहिँ?
मेरोमा चाहिँ म सानैदेखि गीत सङ्गीतमा लागेको र मलाई चाहिँ घरमा पनि मेरो फ्यामिलीले पनि प्रोत्साहन चाहिँ गर्नुभएको, विभिन्न स्कुलहरूमा विभिन्न ठाउँहरूमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पुरस्कृत हुँदै गर्दाखेरि त्यो किसिमको प्रोत्साहन चाहिँ मैले पाएको हुँ। र हुन त हो नि, दोहोरी साजमा काम गर्दा अलिकति नराम्रो नेचरले चाहिँ हेरिन्थ्यो, चेलीबेटीहरूले काम गर्दा अलिकति झन् गहन तरिकाले नै खण्डन गरिन्थ्यो। त्यति बेला समाजले पनि गर्थ्यो, तर हामी अब पुरुषलाई चाहिँ अलिकति त्यो ह्याम्पर चाहिँ गरेन।
त्यही त नि भन्नाले अब भनौँ न एक खालको ब्राह्मणको छोरो एउटा दोहोरी साँझ जहाँनिर पेय पदार्थ बिक्री बढी गरिन्थ्यो।
हजुर,
हाम्रो त एक हिसाबले घरमा त पेय पदार्थ पनि चल्दैन नि त होइन।
अभियसली
त्यो चिजलाई चाहिँ सपोर्ट टोटल्ली गर्नुहुन्थ्यो कि अब बालबच्चामा त छोरोको प्रगतिमा चाहिँ बाबुआमा चाहिँ खुसी नै हुने त्यो स्वाभाविक कुरा थियो।
एक्ज्याक्टली, एकदमै
तर युवा पुस्तामा आइसकेपछि त आम्दानीकोदेखि लिएर घर चलाउनेदेखि सम्पूर्ण बाधाहरू आउँछ नि, त्यो बाधाको समयमा।
आउँथ्यो। अलिकति मध्यम परिवारबाट मैले चाहिँ सुरुवात गरेको मेरो यात्रालाई चाहिँ, र त्यो चाहिँ हुन्थ्यो अलिकति घरबाट चाहिँ यस्तो उस्तो भन्ने कुराहरू चाहिँ बेला बेलामा चाहिँ हुन्थ्यो।
हजुर
र लामो समयसम्म गीत सङ्गीतमै लाग्यो। कस्तो क्षेत्र भन्दाखेरि तपाईँको चटक्कै केही अब आम्दानीको स्रोत पनि अलिकति बलियो नभएसम्म पनि छोड्ने, अब क्षेत्र छोडेर परदेश जाने, विभिन्न अरू अरू पेसा अरू व्यवसायहरूमा हात हाल्ने हुन्थ्यो। तर यो गीत सङ्गीत भनेको एउटा यस्तो एडिक्सन तपाईँको नसा जस्तै हो।
हजुर
यसमा लगाइसकेपछि र यसमा कर्म गरिसकेपछि झट्ट छोड्न नसकिने, तपाईँको 10-12 वर्षसम्मको पिरियडसम्म पनि खासै भनौँ न सोचे जस्तो नहुँदा पनि निरन्तर यसमा कर्म गर्न मन लाग्ने त्यो किसिमको पनि भयो आफूमा। आफूलाई चाहिँ सबैभन्दा बढी चाहिँ सङ्गीतले समायो र सङ्गीतसँगै रहियो।
हजुर।
त्यो किसिमले पनि बाधा अवरोधहरू त देखिए, तर छिचोल्दै आइयो। हजुर
जस्तो साङ्गीतिक यात्रा नै मेरो जिन्दगी हो भनेर अगाडि बढ्दै गर्दाखेरि यो प्रेरणा पाउने आइडलको व्यक्तित्व कोही होला नि त हजुरको?
हजुर। म अघि पनि मैले भने गाउँमा अथवा विभिन्न ठाउँहरूमा हुने कार्यक्रममा चाहिँ प्रभावित भएर मेरो अत्यन्तै आदरणीय व्यक्तित्व आदरणीय दाइ सुमन सागरजङ केसी, जो नेपाली सिने जगतमा पनि धेरै काम गर्नुभएको छ, सिरियलहरूमा, विभिन्न मोडलिङहरूमा, आफू आफै डाइरेक्टर पनि हुनुहुन्छ, म्युजिक डाइरेक्टर, गायक गीत पनि गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ, आदरणीय दाइ सुमन सागरजङ केसी, जसले मेरो कलाप्रतिको प्रभावितपनले चाहिँ गाउँबाटै उहाँले चाहिँ मलाई काठमाडौँमा लगेर उहाँसँगै रहेँ मैले। दाइ चाहिँ त्रिभुवन युनिभर्सिटीको क्वार्टरमा बस्नुहुन्थ्यो, तर दाइसँगै 2-3 वर्षसँगै रहेर मैले कलेज पढ्दै
हजुर। ए
अलिकति काम पनि गर्दै अलिकति खर्च पनि जुटाउँदै यताउति गर्दै रहेँ र म चाहिँ अत्यन्तै आभारी छु आदरणीय दाइ सुमन सागरजङ केसीप्रति।
जस्तो दाइ एउटा व्यक्ति हुनुभयो जसले तपाईँलाई अगाडि ल्याउने, पछिल्लो समयमा तपाईँलाई एकदमै साथ दिँदै अगाडि यो कला संस्कृति सम्बन्धी यो गायनमा अगाडि बढाउनको लागि उत्प्रेरणा गर्ने अरू व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
तपाईँलाई
धेरै हुनुहुन्छ। अब
सम्झिनै पर्ने व्यक्तिहरू हुनुहुन्छ होला नि त सागर दाइ बाहेक?
सम्झिन त धेरै कलाकारहरूले साथ दिनुभएको छ मलाई, सँगै सहयात्रा गर्नुभएकै कलाकारहरू पनि सबैले सपोर्ट गरिरहनु भएको छ। मसँगै सुरुवातमा गीत गाउनुभयो आदरणीय दिदी जमुना सनमज्यू, दिदीको साथ पनि मैले लामो समयसम्म पाएँ र पछिल्लो समयसम्म आइपुग्दा पनि अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गरिरहनुभएका अत्यन्तै बहुचर्चित कलाकार प्रकाश सपुतजीले पनि समेट्नु भएको छ अहिलेको हाम्रो नयाँ गीत
हजुर, मैले यही बारेमा ल्याउँदै खोजिरहेको थिएँ।
मुटु कटक्कै र सबै धेरै साथीहरूले चाहिँ सहयात्रा गर्नुभएको छ। आदरणीय दाईहरूले पनि अब धेरै दाई, कस्तो पन्त दाई, बसन्त थापा दाईहरू, धेरै दाईहरूले नै अब सँगै सहयात्रा गर्ने माध्यम बनाउनु भएको छ।
हजुर, जस्तो पछिल्लो समय तपाईँले सुरु गरिसक्नु भएको छ कटक्कैकोमा प्रताप दास, प्रकाश सपुत र हजुरको तिनजनाको एउटा सहकार्य देखिएको छ र सामाजिक सञ्जाल मात्रै नभइकन अहिलेको हरेक स्टेजमा, चाहे तपाईँको स्टेज होस्, चाहे प्रकाशजीको होस्, प्रताप दासको होस्, तिनवटाको सहकार्यमा एक हिसाबले हेर्ने हो भने तिनवटा फरक विधाको व्यक्तित्वमा गनिन्छ नि त होइन, सबैको आफ्नो आफ्नो होला।
हजुर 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 हजुर।
यो अन्डरस्ट्यान्डिङ गरेर काम गर्दा कतिको सहज भयो?
एउटा किसिमले सहजै भयो। प्रकाश सपुतजीको एउटा भिजन, उहाँको चाहिँ जुन एउटा कार्यशैली अत्यन्तै फरक छ र हामीले लगभग एक हप्ता 10 दिनसम्म सँगै काम पनि गऱ्यौँ।
हजुर
रिहर्सलदेखि लिएर गीतलाई कस्तो बनाउने एउटा डिजाइनको निम्ति पनि सँगै रह्यौँ र बोरिङ फिल भन्ने भएन र अझै 2-4 दिन अझै व्यस्त हुन पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ थट चाहिँ क्रिएट भयो माइन्डमा चाहिँ।
हजुर हजुर हजुर।
हजुर,
अरू गीतभन्दा त्यो गीतमा चाहिँ बढी क्राउड हुम्बिएको, तपाईँ झन् स्टेज तलै गएर गर्दाखेरि त्यो फिडब्याक पाउँदा आफूलाई कस्तो अनुभव गरिरहनु भएको छ?
अत्यन्तै अहिले ताजा पनि छ गीतहरू पनि। कस्तो हुँदो रहेछ भने गीत पहिला पनि मेरो एउटा हातैका पहुँचाले गीत लकडाउनको बेलामा चलिरहेको थियो र त्यो बेलामा चाहिँ धेरै स्टेजहरूमा हिँड्न पनि पाएन भन्नाले त्यो प्रोग्रामहरू पनि अफै भयो।
हजुर
र अहिले पछिल्लो समय अलिकति फेरि यो गीतबाट चाहिँ फेरि अहिले अलिकति चर्चामा आएको आभास पनि भएको छ आफूलाई चाहिँ, र ताजा पनि छ र गीत पनि अत्यन्तै एउटा मनमोहक टाइपको छ, सुन्दा पनि आनन्द आउने, गाउँदा पनि आनन्द आउने।
हजुर।
र अहिले चाहिँ खास यो गीतप्रति चाहिँ अहिलेको अडियन्सहरू चाहिँ अत्यन्तै प्रभावित छन्।
जस्तो यही गानामा हामीले रिहर्सल गर्ने व्यक्ति या त्यो त्यतिखेर तिनजनाले एउटा ग्यापिङमा गर्नुभएको छ, अनि तपाईँ स्टेजमा त्यही चिजलाई कन्टिन्यू तान्नको लागि चाहिँ अलिकति गाह्रो जस्तो देखिन्छ, तर तपाईँ सजिलै तानिरहनु भएको छ।
हजुर हजुर।
यो के छ? यसलाई चाहिँ हामीले पनि एकलट बिना ट्र्याक हजुरकै स्वरमा सुन्न सक्छौँ कि सक्दैनौँ त?
थोरै चिसोले त समाइरहेको छ अलिकति, निरन्तर यात्राले गर्दाखेरि चाहे जस्तो चाहिँ नहोला।
होइन, यो मेला महोत्सवले। हजुर हजुर
त्यो स्टेजको कुरामा चाहिँ मलाई पनि आफूलाई चाहिँ खास मेरो जुन अलिकति यो भट्याउने शैलीको गीतहरू चाहिँ मैले पहिल्यैदेखि गाउने, स्वर्गीय गायक नेपाली गीत सङ्गीतका हस्ती महारथी झलकमान गन्धर्वज्यूले गाउने कर्खा टाइपका त्यो खालको प्याटर्नको हो र धेरै मिसावट भएको छ।
हजुर
र गीत चाहिँ मलाई चाहिँ जस मैले ट्र्याक अलिकति गाउँदा पनि एकदमै अन्तर्ध्यान नदिकन टाइमिङलाई चाहिँ समाउनु एकदमै मुस्किल प्याटर्न हो र मैले चाहिँ गाइरहेको छु, सजिलै लागिरहेको छ।
हजुर, एकछिन सुनौ न त अडियन्सको लागि चाहिँ
अडियन्सले रुचाइदिएपछि हजुर thank you सबैजनालाई। विशेष गरी प्रकाश सपुतजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको शब्द सङ्गीतमा र उहाँसँगै जोडिएको आवाज हो। सहकर्मी प्रताप दासजीलाई पनि सम्झिएँ र होल इन्टायर टिमलाई सम्झिँदै मैले थोरै गाउँछु है।
एकदम।
संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा आगोमा पातमा जरामा फुलमा माछामा मौरीमा चरामा कहाँ छैन र माया, को छ र माया नलाको छोको, को छ र मायाले नरोको, डाँडै चढे पनि गहिरी झरे पनि गीतै सुने पनि आउने झल्को ढोके थुने पनि, हे नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यो चटक्कै हे छोड्यो चटक्कै, छोड्यो चटक्कै हे छोड्यो चटक्कै, छोड्यो चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, हे छोड्यो चटक्कै, छोड्यो चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै।
आहा, एकदमै हामीले सुन्दा पनि होइन एउटा आङ श्रृङ्ग हुने चाहिँ एउटा लय रहेको छ।
हजुर
पछिल्लो समय प्रकाश सपुतजीका जति पनि रचनाहरू आइरहेका छन् युवा पुस्ताहरूको मनमुटु युवा पुस्तादेखि सम्पूर्णको लागि चाहिँ रहेको छ।
हजुर हजुर हजुर
यसलाई पनि सम्पूर्ण श्रोताहरूलाई पनि फेरि हेर्नु भएको छैन यो गीतलाई हेरेर साथ सपोर्ट गर्नुहोला। जस्तो सर, साङ्गीतिक यात्रामा हजुरले यो पछिल्लो गाउनुभएको गीत त भर्खरै गाएर हामीलाई सुनाइसक्नु भएको छ, तर पनि एउटा मनमा आफ्नो रचना होस् या नहोस्, कसैको रचनामा चाहिँ एकदमै आफू भावुक भएको होस् या त्यो रचना चाहिँ मैले एकदमै आत्मीयताका साथ लिएको कुनै त्यस्तो रचना छ त तपाईँको उसमा मन मस्तिष्कमा?
हजुर हजुर हजुर। त्यो गीतमा त मैले आफूले एउटा सिर्जना गरेको गीत छ, जुन गीतले म आफै पनि स्तब्ध हुन्थेँ घरिघरि, र मलाई गाउँदा पनि एउटा एक किसिमको त्यो तपाईँले अघि भन्नुभयो जो सिरिङ भयो भन्नुहुन्थ्यो नि, त्यो किसिमको फिल चाहिँ भएको गीत थियो एउटा, हातैका पौजाले गीत चाहिँ केही समय अगाडि सेन्टिमेन्टल प्याटर्नमा चाहिँ अत्यन्तै रुचाइदिनु भएको थियो, कन्टिन्युटी शनिसारा गीत पनि।
हजुर हजुर ए
र अहिले पछि आएर जुन एउटा गीतलाई जसरी मैले आफूले गाएँ मध्येमा जुन अहिले गाएको मुटु कट्टेको गीत, यसलाई रमाइलो बनाएर सुन्छु भन्ने हो भने पनि आनन्द आउने, र यसलाई अलिकति विरक्तपनमा पनि सुन्छु भन्ने हो भने त्यो किसिमको आभास र विभिन्न आभास दिलाउने एउटा गीत मुटु कट्टेकै पनि मैले अहिले सहकार्य गर्ने यो अवसर जुटेको पछि।
हजुर, चाहे अरूको होस् चाहे आफ्नो होस्, यो सबैमा चाहिँ छुट्याएर एउटा श्रोताको हिसाबले सुन्दै गर्दाखेरि आफ्नो, अघि त तपाईँले आफूले गाएको गीतको कुराकानी गर्नु रचनामा एकदम श्रोता तपाईँ एउटा सामान्य व्यक्तित्व जसले चाहिँ एउटा सम्मान गर्नुपर्ने साङ्गीतिक व्यक्तित्वमा चाहिँ कसलाई लिनुहुन्छ र साथसाथै उहाँको कुन गानाले चाहिँ तपाईँलाई प्रेरणा बढी दिन्छ त?
हजुर हजुर। मैले अघि पनि नाम लिएको थिएँ। नेपाली गीत सङ्गीतको एउटा इतिहास छ जो हामी माझ नरहे पनि नेपाली गीत सङ्गीत, लोकगीत र लोक संस्कृतिलाई चाहिँ अहिले पनि जुरुक्कै उठाइदिएर गएको एउटा व्यक्ति झलकमान गन्धर्वजी हुनुहुन्छ, जसको रेडियो नेपालमा मैले गीत सुन्थेँ, आमाले सोध्लिन् खै छोरा भन्लिन् लगायतका दर्जनौँ गीतहरू र तिनी तिनी गीतहरूबाट चाहिँ प्रभावित भएँ।
हजुर
पछिल्लो क्रममा आदरणीय दाई पुरुषोत्तम नेउपानेज्यूको आवाज र दाईको गायन शैलीसँग अत्यन्तै प्रभावित भएँ र मैले त्यही किसिमको सिको गरेर पनि फलो गरेँ।
हजुर।
मैले आफूले चाहिँ सिक्ने जुन एउटा माध्यम बनाएँ। हजुर।
जस्तो तपाईँले जुन व्यक्तित्वको नाम लिनुभयो होइन, स्रष्टा हुनुहुन्छ यहाँ, अहिले नभए पनि उहाँका सिर्जनाहरू यत्तिकै हाम्रो माझमा रहेको छ। मैले कति सामाजिक सञ्जालमा देखेको थिएँ, त्यो गीत गाउँदा तपाईँले धेरैजनालाई रुवाउनु भएको छ नि, त्यो स्मरण कुनै याद छ? आमाले सोध्लिन् नि, तपाईँको स्टेजमा ट्र्याकमा नगाए पनि मैले सुनेको थिएँ, अलिकति त्यहाँ भएका व्यक्तित्वलाई एकदमै प्रभावित पार्नु भएको छ होइन।
हजुर हजुर
त्यो प्रभावित पारेको समय होस् या त्यो स्टेज चढेपछिको मुभमेन्ट जुन खुसियाली रहेको, यो दुईवटा कुनै छ त्यस्तो एकदमै माइन्डमेन्टमा आइरहने, सम्झिरहने, कहिलेकाहीँ सम्झेपछि हाँसो लाग्ने होस् या कहिलेकाहीँ त्यो उहाँको रुवाई देखेर चाहिँ रुने आफ्नो एउटा हुन्छ नि त, घर गइसकेपछि ओहो आज मैले गाउँदा आमाहरू दिदीहरू हुन्छ एउटा समूह रुनुभयो भनेर एकदम आफूलाई एकदम खुसी लाग्ने, त्यस्तो के छ त्यो मुभमेन्टहरू तपाईँलाई सम्झिने पलहरू?
हजुर हजुर हजुर। मैले यही गीत गाएको थिएँ। मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 3 कि चौथो रनिङ प्रतियोगितामा वीरगढी मण्डपमा जुन बेला मैले यो गीत गाउँदाखेरि चाहिँ धेरै कलाकारहरू, धेरै अग्रजहरू, धेरै समकालीन साथीहरू लगायत त्यहाँको दर्शकहरू अत्यन्तै प्रभावित भएर अत्यन्तै आश्चर्यचकित किसिमको चाहिँ प्रतिक्रिया चाहिँ पाएको थिएँ मैले।
ए हजुर हजुर
र धेरै छ त्योहरू मैले त, तर सम्झिने एकै ठाउँ यहीँको भन्ने त छैन, तर धेरै ठाउँमा चाहिँ धेरै आमाहरू रोएको, दिदीहरू रोएको, धेरै फ्यानहरू चाहिँ रोएको। पछिल्लो क्रममा हातैका पौचाले गीतमा आफ्नै गीत गाउँदा, शनि सारा गीतहरू गाउँदा धेरै स्टेजहरूमा धेरै फ्यानहरू जुन किसिमको एउटा भाव प्रकट गर्नु भएको छ, अत्यन्तै यस्तो पनि हुँदो रहेछ भन्ने किसिमको चाहिँ आभास चाहिँ एक किसिमले खुसी पनि, एक किसिमले चाहिँ सङ्गीतले चाहिँ रुँदा पनि आनन्द आउँछ भन्ने किसिमको छ नि त।
हजुर हजुर।
सङ्गीतले रुवाएको रुवाईले चाहिँ आनन्द आउँछ भन्ने किसिमको आभास छ, त्यसलाई चाहिँ खुसी पनि सम्झिएको छु।
ओके। अनि जस्तो अहिले स्टेज, नेपालको स्टेज तपाईँ चढिरहेको छ, आयोजक नेपालको भोगिरहनु भएको छ, वैदेशिक यात्रा पनि साङ्गीतिक यात्रा गरिरहनु भएको छ, अन्तर कतिको पाउनु भएको छ नेपालमा भएको व्यक्तित्व होस्, आयोजक होस्, श्रोता होस् र विदेशको आयोजक या श्रोता, यसमा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ र अनुभव कस्तो रहेको छ?
हजुर हजुर हजुर। तर कस्तो रहन्छ भने विदेशमा चाहिँ अब जुन प्रवासमा चाहिँ यहाँबाट छोडेर आफ्नो आफ्नो कर्मभूमि नै प्रवासमा बनाइसकेपछि माटोको अत्यन्तै माया हुन्छ, अत्यन्तै चाख हुन्छ। हामी यहीँ हिँडिरहँदाखेरि त हामी नजिकै छौँ, देशैभित्रै छौँ भन्ने कुरा पनि हुन्छ। र बाहिर चाहिँ एक किसिमको माया ममता अथवा त्यहाँ गएर बसेका नेपालीहरूले दर्शाउने जुन एउटा प्रेम भाव र उनीहरूप्रतिको जुन एउटा चाह मोह अत्यन्तै यहाँभन्दा अत्यन्तै बढी हुन्छ। हुन त यहाँ पनि नहुने होइन, क्रेज त सबै सङ्गीतले सबै ठाउँको व्यक्तिले प्रभाव पारेको हुन्छ र हामीले आफूले आफूले उ गर्दाखेरि अलिकति बाहिर अलिकति अन्तर त भइहाल्छ, देश बाहिर र देशभित्रमा त देखिन्छ।
अन्तर चाहिँ देखिन्छ। ल ठिक छ, अन्तिममा हामी छोटो समय लिन चाहन्छौँ।
हजुर
म केही ओडहरू भन्छु, यसलाई चाहिँ पर्यायवाचक रूपमा अथवा आफूले चाहिँ त्यो चिजको चाहिँ एकदम फास्टमा भन्नुपर्ने हुन्छ होइन।
हजुर।
एउटा कुनै ओड दिँदाखेरि तपाईँले त्यसलाई कुन रूपले हेर्नुहुन्छ है? रेडी हुन्छ? जिन्दगी एकदम फास्ट, व्यक्ति हुनसक्छ होइन, जिन्दगी भनेपछि यो मेरो जिन्दगी हो भन्ने अथवा के छ, एकदम फास्ट।
जिन्दगी आश्चर्य लाग्दो पल हो जिन्दगी।
जीवन सङ्गिनी,
जीवन सङ्गिनी सबैभन्दा नजिकको साथी हो र सबैभन्दा बढी विश्वास जीवन सङ्गिनीसँग रहन्छ।
सङ्गीत,
सङ्गीत एउटा पेसै भइहाल्यो र सङ्गीतले मान्छेलाई चाहिँ बाँच्न पनि सिकाउँछ, मर्ने पनि सिकाउँछ। यो सङ्गीतको जति शक्ति चाहिँ केहीमा नि हुँदैन।
गुरु,
गुरु बिना त लाइनमै आउन सकिँदैन, त्यही भएर एउटा आफू एउटा उभिनको निम्ति गुरु सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज
हजुर, एकदम अन्तिममा लोकदोहोरी,
हो। लोकदोहोरी नै रगत हो मेरो लागि चाहिँ र मलाई आज लाग्छ यो लोकदोहोरी रहेन भने चाहिँ मेरो जिन्दगी नै रहन्न कि जस्तो खालको आभास चाहिँ हुन्छ।
हजुर। अन्तिममा हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर। फेरि पनि नमस्ते सबैजनालाई।
मेरा विभिन्न गीतहरू मन पराइदिनु भएको छ। यहाँहरूको माया, ममता, साथ, सपोर्टले नै आज नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर कर्म गर्नको निम्ति मलाई प्रोत्साहन मिलेको छ। आगामी दिनहरूमा पनि यहाँको माया, साथ, सपोर्ट यत्तिकै रहोस् र सधैँभरि नेपाली लोक सङ्गीत र लोकगीत, दोहोरी गीतलाई चाहिँ बचाइराख्ने अभिलाषा लिन चाहन्छु।
समयको लागि धन्यवाद। श्रोताबिनहरू, आज हामी लोकभाकामा झुमेका व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, उहाँका तिता मिठा कुराकानी गऱ्यौँ, केही महत्त्वपूर्ण कुराहरू पनि सिक्यौँ। पछिल्लो समयमा मन कुटुक्कैबाट चाहिँ हाम्रो मन मस्तिष्कमा फेरि पनि छाउन सफल व्यक्तित्व कुशल बेलबासेज्यूसँगको कुराकानी कस्तो लाग्यो यहाँलाई, कृपया हाम्रा कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र यस भिडियोलाई जति सक्दो सेयर गरेर साथ दिनुहुनको लागि अनुरोध गर्दै हामी पनि यहाँबाट छुट्टिन चाहन्छौँ।
Welcome to Chia Guff, where the talk is unscripted. Join Pujan Lamichhane as we dive into the latest. No topic is off limits, we're breaking the mold. Get ready for the sound waves that'll shake your soul.